काम भइरहेछ। मिडियाहरू भनेको यस्तो खालको मिडियाहरू देखेँ कि मैले यहाँनिर मिलाउने होइन कि यहाँ त भड्काउने। अब पलको लागि कसैले आन्दोलन नगरोस्, पलको लागि कसैले चाहिँ आवाज नउठाओस् भनेर यो एकदमै यो भ्रम छाइरहेको छ है। यो अरू केही पनि होइन, कसैले पैसा एक रुपियाँ उठाएको पनि छैन। यो कतिपय संस्थाले उठायो, कतिपय पलको साथीले उठायो भन्ने कुराहरू आएको छ। सुनेको कुरा मैले पनि सुनेको थिएँ, यो कुराहरू चाहिँ उठायो अरे भन्ने कुरा यदि देखेको छ र स्लिप छ भने जयकृष्ण दाईसँग 50वटा भिडियोमा बोलेको कुराहरू छ भन्ने कुरा गर्नु भइरहेछ। त्यो भिडियोमा चाहिँ कस्तो हो भने चाहिँ यस्तो हो, के कुरा हो भने मैले त्यो कुरा मैले नै गरेको कुरा हो, त्यो मलाई नै भन्नुभएको होला दाइले सायद, मेरो विचारमा चाहिँ होइन, त्यो कुरा चाहिँ मैले नै गरेको। जस्तो कि पललाई पैसा छैन भने हामी दर्शकहरूले दिन चाहन्छु भन्नुभयो र उहाँले भन्नुभयो म 10 चोटि पललाई भेट्न गएँ युवान, त्यो पनि झुटो बोलिरहनु छ। पललाई भेट्न गएको छैन उहाँ, गेटबाट उहाँ छिर्नै भएको छैन। म त्यो पनि तपाईँहरूलाई अहिले भर्खर त्यो रेकर्ड पनि म जेलरसँग बोलेको रेकर्ड पनि म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। म भर्खरै 3 सेकेन्ड बोलेको छु म त्यहाँको जेलरसँग। मैले सोधेको त्यहाँ जयकृष्ण बस्नेत आएर त्यहाँनिर पललाई भेटेको थियो छैन, पलले कसैलाई फोन गरेको थियो छैन। एकदमै गलत न्युजहरू बाहिर आइरहेको छ क्या। त्यो कारणले गर्दाखेरि पलको लागि हामी एकदमै लागि परेको। एउटा पल साथै एउटा निर्दोष व्यक्तिको पललाई चाहिँ एकदमै रिहाईको माग छ, किनकि अहिले पुरुष हिंसा बढी भइरहेको छ। कतिपय पुरुषहरू बलात्कारी पनि छ यहाँ, म सिधा भनिदिन्छु। कतिपय पुरुषहरू लडाइँ फलाइमा आफू चाहिँ म चाहिँ यस्तो मान्छे हो भनेर कतिजना केटीलाई रुवाएको पुरुषहरू पनि मैले देखेको छु। यो मेरै अगाडि घटना घटेको र म यसको विषय पनि म के भन्न चाहन्छु भने पल चाहिँ वास्तविकमा पल चाहिँ निर्दोष हो, पलले चाहिँ अपराध गरेको छैन। यस्तो नायिकाहरू कतिपय नायिका हिरोहरूले गर्दाखेरि पल जस्तो हिरोहरूको बदनाम भइरहेको छ। अब रोशनी बहिनीले स्ट्याटस लेखेर हाल्नुभएको छ, मैले पठाएँ, म यसरी नउठाउनु, हामीले कुनै पनि अपेक्षा राखेको छैन, यसरी नउठाउनु भनेर चाहिँ के अरे समीक्षा बहिनीले चाहिँ एउटा स्ट्याटस हाल्नुभएको छ। र एउटा कुरा म समीक्षा बहिनीलाई के भन्न चाहन्छु भने कसैले पनि तपाईँलाई कसैले गलत इन्फर्म दिएको हो भने त्यो प्लिज त्यस्तो कुराहरू नगर्नुहोस्। तपाईँको दाइको लागि हामीले आवाज उठाउनु पनि छैन र तपाईँको दाइको लागि हामी कुनै पनि आवाज उठाउँदा पनि उठाउँदैन। मैले बिहान पनि स्ट्याटसमा लेखेर हालिसक्यो, तपाईँको दाइले गर्दाखेरि मेरो जिन्दगी, मेरो लाइफ, मेरो हरेक कुरामा मेरो औँलो उठाएको छ। मेरो श्रीमानले धरी मलाई पलको विषयले लेख्दाखेरि मेरो बुढाले धरी मलाई अहिलेसम्म मेरो लोग्नेसँग मेरो बोलचाल छैन। त्यो कारणले गर्दाखेरि हामी कुनै पनि आवाज उठाउँदिनँ। यस्तै कुरा गर्ने हो भने कुनै पनि नायिकाहरू मरोस् बाँचोस्, चाहे बलात्कारी होस् चाहे जेसुकै होस्, हामी कुनै पनि कुरामा आवाज उठाउँदैनौँ। मैले सत्य कुरामा आवाज उठाएको र जयकृष्ण दाईको कुराले र मेरो कुराले चाहिँ धेरै कुराहरूले चाहिँ मान्छेले टिका टिक्लेर चाहिँ शर्मिला वाइबा र जयकृष्णको बारेमा चाहिँ टिका ऊ आयो अरे, यो आयो अरे, त्यो आयो अरे, सामाजिक अभियन्ताहरू चर्चित व्यक्ति भन्नुभयो। अब त्यो सामाजिक अभियन्ता चर्चित व्यक्ति भनेको त्यो आन्दोलनमा भनेको मै नै हो। त्यहाँ खासै त्यहाँ चर्चित कोही पनि छैन, मलाई नै हो। त्यहाँ मैले धेरै नेतृत्व गरेर मैले काम पनि गरेको थिएँ। उमेश बोरा सरहरू, विमल दाईहरूले धेरै, सोम शर्मा जस्तो भाइहरू, जेरी ताम्राकार जस्तो दाईहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। अब त्यहाँ चर्चित व्यक्तिहरू अब जेरी ताम्राकार, म लगायत हामीहरूलाई भनेको किन भन्ने कुरा पनि आयो। किनकि कलाकारहरू किन आउँदैन त? यदि पलले गलतै गरेको छैन भने पलको लागि आवाज उठाउन चाहिँ कुनै कलाकारहरू चाहिँ किन आउँदैन त? किन आउँदैन भन्नुहोस् न? पलसँग त बलात्कार होइन नि त। भोलि गएर पलको ठाउँमा यो केसमा जयकृष्ण बस्नेतै फस्यो भने नि जयकृष्ण बस्नेतको लागि एकजना पनि कोही पनि आवाज उठाउन आएछ भने मेरो मुखमा थुकिदिन्छु क्या म, सिधा भनिदिन्छु ल। किनकि पल भनेको एउटा सामाजिक व्यक्तिको राम्रो काम गरेको हो। मेरो दाइले जयकृष्ण बस्नेत पनि धेरै राम्रो काम गरेको छ, धेरै सेवाहरू गर्नुभएको छ, तर उहाँको एउटा कुराले गर्दाखेरि दर्शकहरूले उहाँलाई भरोसा गर्दैन, त्यो मैले मान्छु। तर कतिपयले भन्छ यहाँ भर्खरै शर्मिला वाइवालाई यस्तो भन्यो उस्तो भन्यो, हेडलाइन मिडियाबाट यस्तो कुरा आयो उस्तो आयो भन्ने कुराहरू गर्नुभएको छ। मेरो र जयकृष्ण दाईको बारेमा धेरै कुराहरूले मान्छेले टिका टिप्पणी गर्यो, धेरैजनाले जय दाईको र मेरो बारेमा नराम्रो कुराहरू पनि गर्यो। प्लिज म भन्न चाहन्छु, यदि जय दाईलाई म प्रति चित्त बुझ्दैन र मैले भनेको कुरा चित्त बुझ्दैन भने प्लिज तपाईँले मलाई आएर, तपाईँको बहिनी हो म, मैले गलत गर्छ भने मलाई एक झापड हान्न पनि तपाईँले पाउनुहुन्छ। तर मेरो विषयमा चाहिँ प्लिज नचाहिँदो भ्रमहरू नछाडिदिनु। म जे बोल्छु म सत्य बोल्छु। म जस्तो मलाई कसैले जस्तो म रक्सी खाएर टिल्लै लाइभमा आएर 2-4 हजार डलरको लागि चाहिँ म कसैसँग बिक्ने मान्छे पनि होइन, बुझ्नुभयो नि। म त्यो सही तरिकाको कुरा गर्न चाहन्छु र पल शाह निर्दोष हो। म ठिक छ, म आजदेखिबाट पलको लागि कुनै पनि आवाज उठाउँदिनँ, कुनै पनि उठाउँदिनँ, कुनै पनि उठाउँदैन। यिनीहरूकै फ्यामिली, पलकै फ्यामिली र पलकै फिल्मको कलाकार बनाउँदाले पललाई फसाउन खोजिरहेको छ के। हामीले आवाज उठाएको देखेर जेलस फिल भएर चाहिँ अब आवाज नउठाओस् भनेर चाहिँ यो तरिकाको उनीहरूले कुरा गरिरहेको छ कि। त्यो कारणले गर्दा हामी कुनै पनि आवाज उठाउँदिनँ र म कुनै पनि पलको विषयमा अब आजदेखिबाट म कुनै पनि पलको विषयमा म केही कुराहरू गर्न चाहदिनँ है। मैले किनकि मैले कुनै पनि कुरा गरेको होइन, मेरो मनमा छ। पललाई मैले मेरो मनदेखिबाट सपोर्ट गरेको छु, पललाई चाहिँ मैले मेरो मनदेखिबाट मैले मानेको छु र पललाई चाहिँ मैले मनदेखिबाट चाहिँ ऊ निस्किनुपर्छ भनेर म प्रार्थना गर्छु। तर प्लिज म सामाजिक सञ्जालमा आएर चाहिँ अब म पलको विषयमा चाहिँ कुनै पनि आवाजहरू चाहिँ म उठाउँदिनँ। मलाई एकदमै एकदमै हेरमेन टर्चर आइसक्यो। म एक त मेरो श्रीमानसँग मेरो एकदमै लफडा परिरहेको छ, एक त मेरो हस्बेन्डसँग मेरो एकदमै झगडा परिरहेको छ। मेरो हस्बेन्डलाई पनि कुरा लगाएर कतिपय पत्रकारहरूले चाहिँ मेरो हस्बेन्डलाई कुरा लगाएर चाहिँ जयकृष्ण बस्नेत र शर्मिलाको सम्बन्ध यस्तो छ, शर्मिला यस्तो हो भनेर कतिपय मेरो हस्बेन्डलाई पनि कुरा लगाएको व्यक्तिहरूको कुरा पनि आएको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ म अब पलको विषयमा म एक शब्द पनि बोलेन कि पुरुष हिंसाको लागि मैले आवाज उठाउँदाखेरि मलाई यति धेरै आरोप, मलाई के कुराको कमी छ र तपाईँहरूले मलाई यति धेरै आरोप र 2-3 लाख पैसामा म बिक्छु र पलको लागि भन्नुहोस् त। मलाई धेरैले भनेको थियो कि पलको लागि आवाज नउठाऊ, तिमी भोलि आफै सकिने हो, तिमी आफै भोलि जाने हो भनेर मलाई धेरैले भनिदिएको। तर मैले पल शाह निर्दोष छ भनेर मात्रै पलको लागि मैले सपोर्ट गरेको। न पल मेरो बाउ परेको, न पल मेरो कुनै मामा परेको, न मेरो कुनै दाजुभाइ, न कुनै मेरो एउटा सिप, एउटा समाजसेवी, एउटा समाजलाई चाहिने एउटा आइडल हिरो भनेर मात्रै मैले उसलाई सपोर्ट गरेको। उसकै फ्यामिलीहरूले चाहिँ पललाई चाहिँ भित्रै सकाउने प्लान गरेको। यति चाहिँ एकदमै मेरो कुनै गल्ती थियो त थिएन त। म प्रधानमन्त्री बाटो गएर म पलको लागि न्यायको लागि भिख माग्ने मान्छे मै हो कि। मै गएर उसको फ्यामिलीले गएर माग्यो, उसको बहिनीले गएर माग्यो। कानुन भन्नुहुन्छ तपाईँले, कानुनभन्दा ठुलो केही पनि हुन्न। कानुन के भित्रका कानुन छ नेपालमा, के को कानुन छ भन्नुहोस् त? यदि नेपालमा कानुनै भइदिएको भए यति धेरै बलात्कार भएर, यति धेरै बलात्कारको शिकारमा परेर मरेको नानीहरूको लागि कानुन छ त छैन नि त। हो, त्यस्तै भएर चाहिँ पल चाहिँ 100मा 100 सदाभरिको लागि जेल जाँदैछ कि। यो चाहिँ 100मा 100 हो। यो भित्रभित्र हिजो अस्ति भर्खर त्यत्रो उसलाई के अरे समीक्षाले पनि गलत गरेको हो नि त। समीक्षाले पनि कुनै कतिपय कुराहरू गलत गरेको, समीक्षालाई पनि कारवाही हुनु पर्ने हो नि त। तर समीक्षाको गीत त यहाँ रिलिज भइसक्यो, तर पल चाहिँ त्यहाँ जेलमा छ। कसरी छ? यो सबै राजनीति भइरहेको छ कि। यो आफ्नै मान्छेहरूले चाहिँ पललाई सकाउनुको लागि चाहिँ यो फिल्मको हिरा बनाउँदाहरू, हिरो बनाउँदाहरू, यो कबाडी हिरोहरू छन्, यो नेपालको कबाडी हिरोहरू हो, हिरोहरू, यो चर्चित हिरोहरूले गर्दाखेरि नि पल शाह जस्तो मान्छेहरू चाहिँ जेलमा कुहिएर बसिरहेको छ कि। कसैले हो तिमीहरूले त आफ्नो बाउको सम्पत्ति सहयोग गर्यो होला, तिमीहरूको आफ्नै खर्च गर्यो होला, हामीसँग छ त पनि छैन। मैले आफ्नो पर्सनल खर्च र त्यही माथि गएर विदेशबाट अमेरिकादेखिबाट मलाई हेम थापा दाजुले मलाई 1 लाख रुपियाँ दिनुभएको खर्च, त्यहाँबाट मेरो वकिल खर्च, मेरो हस्बेन्ड धेरैचोटि गएको, धेरैचोटि त्यहाँ खाजा खुवाएको, धेरैचोटि गर्दा त्यस्तै कुरा गर्ने भने मैले धेरै पलको लागि धेरै खर्च गरेको छु। र मैले एउटा कुरा भन्नु भने म दमौलीमा आफै गएर पनि मैले कतिजनालाई मैले खाना पनि खुवाएको छु, कतिजनालाई मैले लागि पर्नुपर्छ, पलको लागि भन्नुपर्छ भनेर म जेल पनि परेँ। मैले के मेरो लागि जेल परेको हो त होइन त, म त एउटा पुरुषको लागि परेको, एउटा पल्साको लागि परेको हो नि। पल्सा अन्यायमा परेको छ भनेर म त्यो जेलमा धरी पनि म पलको लागि म गएर बसेँ क्या। तर यो कुरा देख्दैन कि आज जयकृष्ण दाइले आएर यो कुरा गर्थ्यो, मैले मेरो आफ्नै दाइको विरोध गरेको होइन। र यहाँ धेरैजनाले भन्छ शर्मिला वाइबा र जयकृष्णको बिचमा चाहिँ लफडा भइरहेछ, कुनै पनि होइन। जयकृष्ण दाइलाई राम्रोसँग थाहा छ शर्मिलाले पैसा खान्छ या खाँदैन, शर्मिला वाइबाले कतिसम्म गिरेको छ, शर्मिला वाइबा कतिसम्म शर्मिला वाइबाले बोल्न सक्छ, शर्मिला वाइबाले कतिसँग ऊ गर्न सक्छ भने त त्यो जयकृष्ण बस्नेतलाई राम्रोसँग मेरो बानी थाहा छ, राम्रोसँग थाहा छ। जय दाईलाई मेरो बानी राम्रो छ, जय दाईले पनि कसैको पैसा खानु हुँदैन, त्यो मलाई पनि राम्रोसँग थाहा छ। किनकि जय दाई पनि एउटा हाकी बोल्ने मान्छे हो, तर उहाँको एउटा बानी कस्तो भने उहाँ अलिकति ड्रिङ्क बढी खाएर चाहिँ उहाँले आफ्नो दिमागै गुमाए जस्तो गरेर बोल्नुहुन्छ, कतिपय यहाँ त्यो गर्नुहुन्छ के गर्नुहुन्छ। र पलको लागि निरन्तरताका लागि लागिरहनु पर्यो भन्नुभएको छ। पलको कारणले गर्दाखेरि जयकृष्ण दाईलाई साइबर ब्युरोको पुलिसहरूले त्यत्रोजनाले खोज्दाखेरि पनि जय दाई त्यतिखेर उपस्थित हुन सकेन, पुण्य गौतमले माफी मागेर फर्केर आउनुभयो। त्यस कारणले गर्दा हामी त खुल्याम तरिकाले हामी जेल गयो बस्यो, हामीले गर्न पर्ने सहयोग हामीले गऱ्यो पनि होइन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु, यो फेक आइडीबाट तपाईँले कमेन्ट गर्ने काम नगर्नुहोस् होला। यदि तपाईँहरूलाई यदि मलाई कमेन्टै गर्नु मन छ भने मलाई इनबक्समा आएर मलाई गाली बेइज्जती गर्न सक्नुहुन्छ। र मैले कुनै पनि गलत गरेको छैन, मैले सत्य कुराको लागि आवाज उठाएको हो। आजदेखिबाट चाहिँ म पलको लागि चाहिँ प्लिज आवाज उठाउँदिनँ। मैले बुझिसकेँ अब यो नेपालको चाहिँ यस्तो रहेछ कि सत्य कुरा गर्दाखेरि चाहिँ मलाई गाली आउँछ, मलाई बेइज्जत आउँछ भने त म किन बोल्ने? जेसुकै होस्, अब जेसुकै बलात्कार गर्नेले गरिरहोस्, नगर्नेले नगरेको केटाहरू बलात्कारको शिकारमा जेल फसिरहोस्, अब म कसैको विषयमा आवाज उठाउँदिनँ भने अब म हार खाएँ। म अब जसको लागि मैले बोल्यो। अनि म तपाईँहरूलाई के भन्छु भने कतिजनाले मलाई यहाँ कमेन्टहरू पनि त्यस्तै तरिकाले गरेछ होइन, त्यो कमेन्टको मलाई केही पनि फरक पर्दैन। हेर्नुहोस् तपाईँहरूलाई कतिपय मलाई म मन नपर्न सक्ला, कतिपय कुराहरूमा त मेरै बाउआमासँग त मेरो कुराहरू मिलिरहेको हुँदैन। तपाईँहरू भनेको मेरो न बाउ परेको न आमा परेको न के परेको, त्यो कारण तपाईँहरूको त्यस्तो कमेन्टले त मलाई केही फरक पनि पर्दैन होइन। मलाई एकदमै चित्त दुखेको चाहिँ कस्तो भने माइती घर मण्डलमा यस्तो गर्यो उस्तो गर्यो भने कसैले पनि माइती घर मण्डलमा 1 रुपियाँ पैसा उठाएको छैन। म सिधा भनिदिन्छु, के अरे उमेश बोरा सरको टिमलाई जस्तो के भन्ने एउटा टिमलाई दोष आइरहेको छ, सबैले त्यही संस्थाले उठायो कि भन्ने कुराहरू आइरहेको छ, त्यो गलत हो। र उमेश सरहरूले पैसा कुनै पनि उठाएको छैन र मैले देखेको पनि छैन। यदि देख्यो भने ल्याउनुहोस्, कुनै संस्थाले उठाएको छ भने त्यसको भण्डाफोर म गर्छु। अरू त्यस्तो गरेर मलाई प्रमाण आएको छ, मलाई स्लिप आएको छ, म त्यही भएर चुप लाएर बस्छु। 50वटा भिडियोमा बोलेको त्यो भन्दिनँ, म सिधै मेरो फेसबुकबाट पोस्ट गरिदिन्छु र मलाई प्रमाण चाहिन्छ, मलाई प्रुफ चाहिन्छ, सिर्फ मलाई प्रुफ दिनु। कुनै संस्थाले दिएको, कुनै संस्थाले पलको माथि पैसा उठाएको हो भने त्यो प्रमाण प्रुफ मेरो मेसेन्जरमा आओस्। म मेरो फेसबुकबाट कसैसँग नडराइकन हेर्नु, मलाई डराउनु पनि पर्दैन, मलाई कसैसँग मलाई लिन पनि छैन, न जयकिशनसँग लिन छ, न मलाई अरू कोहीसँग लिन छ, न दिन छ, मलाई केही पनि छैन। म चाहिँ सिधा के भन्छु भने म कसैसँग नडराइकन म पोस्ट गरिदिन्छु। जयदाले भन्नुभएको छ मलाई हजारवटा म्यासेज आएको छ भने, ए बाबा आएको छ भने त पोस्ट गर्नु पऱ्यो के, हाल्नु पऱ्यो भनेको यो नचाहिँदो समाचार भ्रम नछार्नुहोस् तपाईँहरू यार। यो कुनै पनि यो राजनीति होइन, कतिपयले गरिरहेको छ यो नाटक। यो म कुनै पनि एनजिओ संस्था, कुनै पनि म हिरो होइन कि मलाई थाहा छ यो कुराहरू, कतिपय कुराहरू कतिपय हिरोहरू मिलेर कतिपय हिरोहरूलाई फसाउन पनि प्लान गरेको थियो, यो कुरा पनि मलाई सबै कुरा थाहा छ। कतिपय हिरोहरूले कस्तो शब्दहरू बोलेको छ त्यो त प्रमाणै ल्याउने हो भने मसँग धेरै प्रुफ गर्छ। फेरि म यदि बाहिर ल्याउन चाहने हो भने मान्छेको सुध्रिने मौका हुन्छ एकचोटि भनेर मात्रै म चुप लाएर बसेको। हेर्नु, म एउटा हाकी पनि हो, मलाई कसैसँग डर छैन। फेरि।